पाउने, आलोचना गर्यो भने त्यो कारवाहीको भागीदार हुनुपर्ने व्यवस्था विधेयकमा रहनु हुँदैन, त्यो राख्न दिइने छैन।
यसलाई अभिव्यक्तिको स्वतन्त्रता कुण्ठित हुन दिने गरी अगाडि बढाइने छैन।
यसभित्रका जति पनि पूर्ण प्रेस स्वतन्त्रता र अभिव्यक्तिको स्वतन्त्रतालाई नियन्त्रण गर्ने कुराहरू छन्, ती कुराहरू हाम्रा लागि पनि स्वीकार्य हुने छैनन्। ती कुराहरूलाई करेक्सन गरिनेछ, ती कुराहरूलाई परिमार्जन गरिनेछ र यो आवश्यक परे पुनर्लेखन पनि गरिनेछ। सम्पूर्ण महानुभावहरू, युवा साथीहरू, पत्रकार मित्रहरू, मेरो हार्दिक अभिवादन छ। कार्यक्रम अलि लामो पनि भइसक्यो। यहाँ उपस्थित हुनुभएका साथीहरू आत्तिनु पनि भएको छ जस्तो पनि त्यो साइकोलोजी देखिरहेको छु। त्यसकारण म त्यति धेरै कुरा राख्ने छैन। दलगत रूपमा, दलीय धारणाका रूपमा हाम्रो पार्टीका महासचिवले यहाँ विषय राखि नै सक्नु भएको छ, त्यतातिर मलाई जान जरुरी भएन। र उद्घोषकले भन्नुभयो जस्तै र मलाई कार्यक्रममा आमन्त्रण गर्ने बेलामा भन्नुभयो जस्तै निवर्तमान सञ्चार मन्त्री, हिजो यो सामाजिक सञ्जाल व्यवस्थापन निर्देशिका जारी गरेको व्यक्ति र यो कानुन निर्माण गर्ने क्रममा कानुनलाई क्याबिनेटसम्म पुर्याएर फर्केको स्थितिमा यो कानुनमा केही समय काम गरेको अनुभवका आधारमा केही कुराहरू राखिदिनुपर्छ भन्नुभएको थियो। म त्यसैमा केन्द्रित हुने प्रयत्न गर्नेछु। सामाजिक सञ्जाल आजको न्यू मिडिया हो। सामाजिक सञ्जालको पछिल्लो विकास हेर्ने हो भने हामी यो 62-63 पछाडि जब लोकतान्त्रिक गणतन्त्रमा आयौँ, यस पछाडि यो 8-10 वर्षको बिचमा यसको व्यापक तीव्र रूपमा यसको विकास भएको छ। र यसको विकास हुँदै गर्दाखेरिमा हाम्रो यो टेक्नोलोजीमा भएको विकास हाम्रो कस्तो भयो भने, म सञ्चार मन्त्रालयमा हुँदै गर्दाखेरिमा मैले कस्तो अनुभूति गरेँ भने, टेक्नोलोजी अगाडि अगाडि, हाम्रा कानुनहरू पछाडि पछाडि। टेक्नोलोजी अगाडि जाने, हामी त्यसको सदुपयोग के हो, दुरुपयोग के हो त्यो पनि थाहा नपाएर प्रयोग गरिरहने, तर त्यसका लागि आवश्यक कानुनहरू नहुने, यो हामी भोगिरहेकै छौँ। हामी यो सञ्चार क्षेत्रसँग, टेक्नोलोजीसँग सम्बन्धित विषयमा हामी अहिले पनि 2053 सालको दूरसञ्चार ऐनमा हामी छौँ। सामाजिक सञ्जाल सम्बन्धी कानुन त हामीसँग थिँदै थिएन। जनता निर्देशिका जारी हामीले 2080 सालमा गऱ्यौँ। त्यसै गरेर आम सञ्चार ऐन, मिडिया काउन्सिल, यत्रो मिडियाको विकास भयो। हामीसँग छापाखानाको बेलाको प्रेस काउन्सिल ऐन थियो र अहिले मिडिया काउन्सिल ऐन संसदमा छलफलमा गइरहेको छ, त्यो पनि छलफलकै क्रममा छ। र अहिले आजका दिनमा यो आम सञ्चार ऐन पनि बनाउनुपर्छ, मिडिया काउन्सिल बनाउनुपर्छ, दूरसञ्चार ऐन बनाउनुपर्छ भनेर मन्त्रालयमा यी सबै कानुनहरूलाई हामीले चौतर्फी ढङ्गबाट ड्राफ्टिङ गरिरहेका थियौँ र सँगसँगै पिएसपी लगायतका कानुनहरू संसदबाट पास पनि भइसकेका छन्। र म यस सन्दर्भमा थोरै मात्रै मेरो थोरै अनुभूति तपाईँहरूको बिचमा राख्न चाहन्छु र एउटा अभ्यास पनि राख्न चाहन्छु। यहाँ अहिले नेपाली काङ्ग्रेसका महामन्त्रीले बोल्दै गर्दा पनि भन्नुभयो, हामीले सञ्चार मन्त्रालयमा के सुरुवात गर्यौँ भने यो सञ्चारसँग सम्बन्धित विषय हामी वास्तवमा योबाट तर्सिन्छौँ पनि, किनभने यो पूर्ण प्रेस स्वतन्त्रताको कुरा पहिलो पटक संविधानमा लेखिया छ र संविधानको मौलिक हकमा धारा 19 मा सञ्चार सम्बन्धी हकको व्यवस्था गरिएको छ र कुनै पनि, चाहे त्यो विद्युतीय रूपमा होस्, चाहे प्रकाशनका रूपमा होस्, प्रसारणका रूपमा होस्, कुनै पनि समाचारहरू प्रकाशन प्रसारण गर्नु पूर्व प्रतिबन्ध लगाइने छैन भन्ने कुराको प्रत्याभूत गरिएको छ, सुनिश्चित गरिएको छ। संविधानले गरेको पूर्ण प्रेस स्वतन्त्रताको विषय र हामीले अहिलेको आवश्यकतामा बनाउन पर्ने कानुनको बिचमा कसरी तादात्म्यता खोज्ने, कसरी पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्दै कानुनहरू बनाउने भन्ने कुरा वास्तवमै भन्ने हो भने त्यो असाध्यै धेरै ध्यान दिनुपर्ने र धेरै संवेदनशील विषयको भएको हुनाले सञ्चार मन्त्रालयमा मैले 18 महिना जिम्मेवारी निर्वाह गर्दै गर्दा मैले के प्रक्रियाको सुरुवात गरेँ भने हामी सरकारवालाहरूलाई बोलाएर कानुन ड्राफ्ट गर्ने, कानुनको मोटामोटी ड्राफ्ट मन्त्रालयमा गर्ने, सबै सरकारहरूलाई बोलाएर छलफल गर्ने, त्यसपछि मन्त्रालयको वेबसाइटमा राखेर सार्वजनिक गर्ने र सार्वजनिक राय सल्लाह सुझावका आधारमा कानुनलाई फाइनल गराएर क्याबिनेट पुर्याउने र क्याबिनेटबाट संसदमा दर्ता हुने आफ्नो प्रक्रिया त्यसरी गर्ने भन्ने हामी त्यो प्र्याक्टिस गरिरहेका थियौँ। र त्यो प्र्याक्टिस अनुरूप अघिल्लो पटक सामाजिक सञ्जाल निर्देशिका, व्यवस्थापन निर्देशिका पनि जारी गरियो। त्यसमा मैले बाहिर विरोधका स्वरहरूभन्दा समर्थनकै स्वरहरू चर्को सुने। र त्यसै।
लगिरहँदाखेरिमा धेरै सुझावहरू पनि आए र यो सामाजिक सञ्जाल सम्बन्धी यो विधेयक जुन छ, यो विधेयकलाई हामीले क्याबिनेटसम्म पनि पुर्यायौँ, तर क्याबिनेटमा छलफल गर्न पाएनौँ। हाम्रो कानुनी र संवैधानिक प्रक्रिया अनुसार क्याबिनेटमा पुगेको विधेयक र सरकार परिवर्तन भएपछि मन्त्रालयमा फर्किन्छ, मन्त्रालयमा फर्कियो र यसको फेरि पुनर्लेखन गरेर अहिले म क्याबिनेटमा पुगेर अहिले संसदमा दर्ता भएको अवस्था छ। मलाई थुप्रै मिडियाका साथीहरूले बाहिर सोध्नुहुन्छ, के भन्नुहुन्छ भने यो ड्राफ्ट त तपाईँले गरे हो नि त, तपाईँले गरेर लैसक्नु भएको थियो अरे, तर आज तपाईँहरू नै विरोध गर्दै हुनुहुन्छ, के हो भन्नुहुन्छ। अब यो त थ्योरिटिकल रूपमा रङ कुरा भयो, यो थ्योरिटिकल रूपमा मिलेन भने मैले। अघिल्लो सरकारले गरेको ड्राफ्ट पछिल्लो सरकारको निम्ति रेफरेन्स त हुन सक्ला, तर त्यही ड्राफ्ट लाने भन्ने कुरा कल्पना गर्न सकिँदैन, त्यो फेरि हाम्रो सैद्धान्तिक रूपमा त्यो गलत हुन्छ। त्यस कारणले गर्दा त्यो रेफरेन्सको रूपमा प्रयोग त मैले त्यो गरेँ, अघिल्लो सरकारले गरेको ड्राफ्ट मैले लगेँ, न अहिलेको सरकारले लान्छ, त्यो लाने कुरा हुँदैन, तर रेफरेन्सको रूपमा प्रयोग गर्न सकिन्छ, गर्नु पनि पर्छ, त्यो गरियो होला भन्ने म ठान्छु। र विधेयक आउने कुरामा यो कसैको विरोधको कुरा हो जस्तो मलाई अहिले पनि लागेको छैन। सामाजिक सञ्जाल यति धेरै प्रयोग भएको छ, सामाजिक प्लेटफर्महरू नेपालमा दर्ता छैनन्, फोकल पर्सन छैन, कहीँ एउटा फोकल अफिस छैन, केही छैन। यो कहाँबाट के चल्छ, यी हाम्रा सभ्यता अनुकूल छन् छैनन्, हाम्रा संस्कृति अनुकूल छन् कि छैनन्। हामी पूर्वीय सभ्यतामा बसेका छौँ, तीन पुस्ता एकै ठाउँमा बसेर हामी सामाजिक सञ्जाल हेर्छौँ, टिभी हेर्छौँ। अमेरिकामा हुने कुरा हामीलाई नहुन सक्छ, सहरमा हुने कुरा गाउँमा नहुन सक्छ। यसको बिचमा हामी कसरी तालमेल खोज्छौँ एकातिर। अर्कोतिर सामाजिक सञ्जालमा हाम्रो थुप्रै खर्च छ, तर उनीहरू कुनै कानुनी दायरामा, ट्याक्सको दायरामा छैनन्। त्यसलाई कसरी ल्याउने भन्ने विषय साँच्चीकै हाम्रो चुनौतीकै विषय थियो र यस सन्दर्भमा कानुन आउनुपर्छ, यो कुरामा हाम्रो कसैको अन्यथा भएन। तर मलाई के लाग्छ भन्नुहुन्छ भने अहिले विधेयक आएको छ, तर विधेयकमा आइसकेका कैयौँ सकारात्मक कुराहरू पनि छन्, सकारात्मक कुराहरू छँदै छैनन्, म यसो भन्न खोजिरहेका छैन। किनभने नेपालमा अफिस हुनुपर्ने, फोकल बिन्दु चाहिने, फोकल पर्सन चाहिने, यी लगायतका विषयहरू यहाँ विधेयकमा उल्लेख भएका छन्। त्यो विषय कसैले पनि हुनुहुन्न भनेको छैन। तर मलाई के लाग्छ भने यसलाई हामीले विधेयक निर्माण गर्दै गर्दाखेरिमा तिनवटा कुराहरूलाई हामीले राखेका थियौँ कि हामीले तिनवटा कुरालाई केन्द्रमा के राखेका थियौँ भने पहिलो कुरा प्लेटफर्म सञ्चालन, सामाजिक सञ्जाल प्लेटफर्मको सञ्चालनकर्ताहरूले उनीहरूले आफैले स्वनियमन गर्नुपर्छ। नेपालको संस्कार संस्कृतिसँग मेल नखाने कुराहरू उनीहरूकै स्वनियमनबाट हट्नुपर्छ। पहिलो कुरा त्यो हो। त्यो गर्ने टेक्नोलोजी छ, त्यो गर्न सकिन्छ, गर्न मिल्छ। उनीहरूले चाह्यो भने प्लेटफर्म सञ्चालनकर्ताहरूले गर्न चाह्यो भने त्यो गर्न सक्छन्। दोस्रो कुरा के थियो भने यसबाट प्राप्त हुने मुनाफा हाम्रा थुप्रै यस्ता कम्पनीहरूका हुन्छन्, हामीले देख्यौँ, हाम्रा दूरसञ्चार प्राधिकरण पनि छन्, अरू हाम्रा यो नेपाल टेलिकमले पनि छ। यो के हुन्छ भने सम्बन्धित विषय मुनाफाको निश्चित प्रतिशत सम्बन्धित विषयमा लगानी गर्ने भन्ने हुन्छ। जस्तो उद्योगहरूले स्वास्थ्यमा लगानी गर्छन्, हामीले देखेका छौँ। हामीले के भनेका थियौँ भने यो प्लेटफर्म सञ्चालनकर्ताहरूले पाउने मुनाफाको निश्चित प्रतिशत यो सामाजिक सचेतनामा लगाउनुपर्छ। त्यो किन भन्नुहुन्छ भने यसको ठिक प्रयोग होस्, यसको गलत प्रयोग नहोस् भनेर के गर्न जरुरी छ त भने सबभन्दा पहिले मान्छेलाई कानुनको डन्डा होइन, उसलाई सामाजिक चेतना अभिवृद्धि गर्न जरुरी छ। त्यो सामाजिक चेतना अभिवृद्धि राज्यले मात्रै गर्न सक्दैन। सामाजिक चेतनाको अभिवृद्धि स्वयं सञ्चालन प्लेटफर्म सञ्चालनहरूको पनि जिम्मेवारी हो, दायित्व हो, उनीहरूले पनि गर्नुपर्छ। डिजिटल प्लेटफर्मबाट गर्न सकिन्छ, अरू थुप्रै सेमिनार गोष्ठीहरूबाट गर्न सकिन्छ, त्यो गर्नुपर्छ, त्यो विषय पनि यहाँ राख्नुपर्छ भन्ने हामीले सोचेका थियौँ। र दोस्रो कुरा यो सबै यो हामीले अवेरनेस गर्दा पनि नहुने, अर्को गर्दा पनि नहुने, अलि एकदमै गहिरो खालको त्यस्तो खालको स्थिति बन्यो। अघि माननीय हाम्रो विश्वप्रकाश शर्माज्यूले यहाँ भन्नुभयो जस्तो कसैलाई गर्ने परिस्थितिमा पुर्याउने, कसैलाई सेक्स टोन फेक, त्यो फेक टिप IT यस्ता खालका एआईको प्रयोग गरेर मान्छेका नामहरू जोड्ने, दुनियाँभरिको नियत बस गर्ने कुराहरूलाई के गर्ने त भन्दा त्यसलाई नियमन गर्ने भनेर हामीले तिनवटा सैद्धान्तिक आधारमा विधेयक ड्राफ्ट गर्नुपर्छ भनेका थियौँ। र आजका दिनमा पनि हाम्रो मान्यता त्यो हो, मेरो मान्यता त्यो हो। यो तिनवटा विषयलाई केन्द्रित बनाएर यसलाई अगाडि बढाउनुपर्छ। र यसो भनिरहँदाखेरिमा अहिले हामी विधेयकमा प्रवेश गर्दै गर्दाखेरिमा तपाईँहरूको अगाडि म के राख्न चाहन्छु भने विधेयकमा धेरैभन्दा धेरै कडाभन्दा कडा कानुनी सजायका बाटाहरू यहाँ उल्लेख छन्, त्यसो गर्नु हुँदैन। 25 लाखदेखि 1 करोडसम्मको जरिमाना वा दुवै गर्ने व्यवस्था यहाँ ल्याइएको छ। सामान्य प्रयोगकर्ता।
संसदको सदस्य पनि हौँ। सदस्य हुँदै गर्दाखेरिमा यसभित्रका जति पनि पूर्ण प्रेस स्वतन्त्रता र अभिव्यक्तिको स्वतन्त्रतालाई नियन्त्रण गर्ने कुराहरू छन्, ती कुराहरू हाम्रा लागि पनि स्वीकार्य हुने छैनन्। ती कुराहरूलाई करेक्सन गरिनेछ, त्यो कुराहरूलाई परिमार्जन गरिनेछ र यो आवश्यक परे पुनर्लेखन पनि गरिनेछ र त्यो गरेर मात्रै हामीले विधेयकलाई अगाडि बढाउनेछौँ। र म संयोगले संसदको शिक्षा तथा यो सञ्चार सम्बन्धित समिति छ, त्यो समितिको सदस्य पनि हो। त्यो समितिमा यो विधेयक आउनेछ र हिजोको मेरो अनुभव, हिजोको मैले हासिल गरेको ज्ञान, त्यसलाई पनि मैले यसमा प्रयोग हामीले गर्नेछौँ र त्यो गरेर यसलाई हामी पूर्ण प्रेस स्वतन्त्रता र अभिव्यक्तिको स्वतन्त्रताको पूर्ण रूपमा प्रत्याभूत हुने गरेर हामीले यसलाई अगाडि बढाउनेछौँ। र यहाँ जति पनि दण्ड सजायका व्यवस्थाहरू छन् ती कुराहरूलाई हामीले ध्यान दिनेछौँ। प्रयोगकर्ता के हो, सञ्चालनकर्ता के हो, पोस्ट गर्ने के हो, इन्टेन्सन के हो र नियतवश गर्ने कुराहरू के हो र फेरि स्वाभाविक ढङ्गले गरेका कुराहरू के हुन्, तिनको बिचमा भेद छुट्याउनु पर्नेछ। संविधानका भाषालाई जस्ताका तस्तै राखेर त्यसलाई भन्नु हुँदैन, कानुन अमूर्त हुनु हुँदैन, कानुनलाई मूर्त गर्नुपर्छ। यो गर्दा के गर्दा के हुन्छ, के गर्दा सार्वभौम अखण्डता हुने हो, के गर्दा यो हाम्रो व्यक्तिगत गालीगलौज हुने हो र के गर्दा अगाडि बढ्ने हो भन्ने कुरालाई हामीले ध्यान दिनेछौँ। र सरकारमा पदीय दायित्वमा बसेको मान्छेको आलोचना गर्न नपाउने, आलोचना गर्यो भने त्यो कारवाहीको भागीदार हुनुपर्ने व्यवस्था विधेयकमा रहनु हुँदैन, त्यो राख्न दिइने छैन। म तपाईँको यति प्रतिबद्धता व्यक्त गर्छु र यो प्रतिबद्धता व्यक्त गर्दै मेरा भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
सरकारले यो यति संवेदनशील विषयमा विधेयक ल्याउँदा पब्लिक ओपिनियन लिएको भए राम्रो हुन्थ्यो। त्यहाँनिर थोरै त्रुटि भयो, त्यस कारणले यति ठुलो विरोधको स्वर आयो जस्तो लाग्छ मलाई। त्यसकारण अब सरकारले लिएन, दर्ता गरी नै हाल्यो। म तपाईँहरूसँग के प्रतिबद्धता व्यक्त गर्छु भने त्यो सम्बन्धित समितिको सदस्य हुनुको नाताले हामीले अहिले जस्तो विद्यालय शिक्षा विधेयक हामी बनाउँदैछौँ र हामी हरेक प्रदेशमा गएर ओपिनियन लिएका छौँ कि स्थानीय तहसँग, त्यहाँ राम्रा बनिएका स्कुलसँग, त्यो स्कुलहरू कसरी राम्रो बनेका छन् ती कुराहरू हामीले ओपिनियन लिएर अहिले विद्यालय शिक्षा विधेयकमा त्यो सुझावलाई इन्डोर्स गर्दैछौँ। त्यसै गरेर यो सामाजिक सञ्जाल सम्बन्धी विधेयकलाई पनि मैले अघि पनि भने यसलाई अभिव्यक्तिको स्वतन्त्रता कुण्ठित हुन दिने गरी अगाडि बढाइने छैन र यसमा पनि हामी सम्पूर्ण सरकारवाला ग्रुपहरूसँग एउटा विहङ्गम तरिकाले छलफल गरेर राय सल्लाह सुझाव लिएर विधेयकलाई यो पहिलोपटक आएको विधेयक छ, त्यसकारण परेका संशोधन मात्रै समावेश गर्ने, अरू नगर्ने भन्ने हुँदैन। त्यो सांसदका कतिपय सीमा पनि होला संशोधन हाल्ने बेलामा, ती सबै ओपिनियनहरू लिएर हामी अगाडि बढाउने प्रयत्न गर्नेछौँ। र के पनि एउटा जरुरी हो भने यस्तो गरिरहँदाखेरिमा अब जस्तो अहिले मैले देखेको समस्या के छ भन्नुहुन्छ भने संविधानका ठ्याक्कै लेखेका कुराहरू जस्ता तस्तै राख्दैछौँ कि हामी यहाँ विधेयकमा ल्याएर यो गर्न हुँदैन त्यो गर्न हुँदैन भन्ने कुरा संविधानको भाषा नै ल्याएर कोड गर्ने भन्दा त्यसलाई ठोस र मूर्त गर्नु पर्थ्यो। कानुन दुई अर्थी हुनुहुन्न, कानुनमा अमूर्त हुनुहुन्न, त्यसलाई मूर्त बनाउने, त्यसलाई एउटा सिङ्गल अर्थी बनाउने, बुझ्ने र सञ्चालकहरू र प्रयोगकर्ताहरूको बिचमा फरक छुट्याउनुपर्छ। सबैलाई कानुन एउटा रूपमा लेख्नु हुँदैन, त्यो कुराहरूमा विशेष ध्यान दिइनेछ। र अरू बाँकी यो कानुनविदहरूदेखि लिएर सबैसँग पनि अब मैले पहिला पनि यो प्र्याक्टिस गरेको र समितिमा हामी सभापतिहरूलाई अनुरोध गरेर यो प्र्याक्टिस गर्नेछौँ। त्यो कुरामा साथीहरूलाई ढुक्क हुन आग्रह गरेर तपाईँहरूको पनि ओपिनियन लिने हामी प्रयत्न गर्नेछौँ। यो
ल, thank you.